भूकम्पको दृष्टिले राजधानी सहर काठमाडौँसँगै सिङ्गो उपत्यका संवेदनशील मानिन्छ। गत शनिबार गएको विनाशकारी भूकम्पबाट राजधानी समेत नराम्रोसँग प्रभावित बन्यो। गोर्खा केन्द्रबिन्दु बनाई गएको 6.7 रेक्टर स्केलको भूकम्पबाट राजधानीमा भएको जनधनको क्षति अझै यकिन गर्न सकिएको छैन। यसको सम्पूर्ण विवरण आउन अझै केही समय लाग्नेछ। भूकम्पले भत्काएको भग्नावशेषबाट उद्धारकर्मीहरूले दैनिक दर्जनौंको संख्यामा लासहरू निकालिरहेका छन्। भूकम्पबाट राजधानीसहित उपत्यकाको अधिकांश पुरातात्विक र प्राचीन सम्पदाहरू ध्वस्त भएका छन्। भूकम्पबाट महाराजगञ्ज क्षेत्रको 8 स्थान, स्वयम्भू क्षेत्रको 6 स्थान, कालीमाटी क्षेत्रको 6 स्थान, बौद्धको 2 स्थान, बालाजुको 2 स्थान र नयाँ सडक क्षेत्रको 2 स्थान सबैभन्दा बढी प्रभावित बन्यो। पछिल्लो विवरण अनुसार बालाजु क्षेत्रमा 81 पुरुष, 95 महिला गरी 176को मृत्यु र 137 जना घाइते भएका छन्। स्वयम्भू क्षेत्रमा 85 महिला र 95 पुरुष गरी 176को मृत्यु र 137 घाइते भएका छन्। महाराजगञ्ज क्षेत्रमा 86 पुरुष, 49 महिला र 1 तेस्रो लिङ्गी गरी 135को मृत्यु र 579 घाइते भएका छन्। बौद्ध क्षेत्रमा 77 पुरुष, 119 महिलासहित 196को मृत्यु र 270 घाइते भएका छन्। त्यस्तै गौशाला क्षेत्रमा 59को मृत्यु, 192 घाइते भएका छन्। नयाँ सडकको सुन्धारा लगायतका क्षेत्रमा 117को मृत्यु, 68 जना घाइते भएका छन्। कालीमाटी क्षेत्रमा 72 जना, किर्तिपुर क्षेत्रमा 36 जना, थानकोटमा 33 जना, लैनचौरमा 44 जना, दरबार मार्गमा 14 जना, सिंहदरबार क्षेत्रमा 17 जना, कमलपोखरी क्षेत्रमा 14 जना र नयाँ बानेश्वरमा 12को मृत्यु र 637 घाइते भएका छन्। महानगरीय प्रहरी परिसर अन्तर्गतका वृत्त र प्रभागहरूले सङ्कलित विवरण अनुसार दरबार मार्ग क्षेत्रमा तुलनात्मक रूपमा कम क्षति भएको छ। भूकम्पले पुरा राजधानीवासीलाई एकसाथ आतंकित र त्रसित तुल्यायो। भूकम्पको त्रासबाट सबैजना घरबास छाडी खुल्ला र सुरक्षित स्थानतर्फ लागेपछि पुरा सहरको भवन मानवविहीन बन्न पुग्यो। पीडितको उद्धार र सिङ्गो सहरको खाली घरको सुरक्षाको दोहोरो जिम्मेवारी प्रहरीले पहिलोपल्ट एकसाथ निर्वाह गर्नु परेको महानगरीय प्रहरी परिसरले जनाएको छ।
हामीले दिउँसो दिनमा बढी चाहिँ उद्धारमा प्रहरीलाई परिचालन गरिरहेका छौँ र दिनभरि उद्धारमा रहेको प्रहरीहरूले कोही कतिपय अवस्थामा रातमा पनि ड्युटी सुरक्षाको हिसाबले ड्युटी गर्नु परिरहेको अवस्था छ र कतिपय चाहिँ ठाउँमा केही रिलिफ पनि मिलाएका छौँ। तर सङ्ख्याको अपुग हुँदाखेरि र धेरै ठाउँमा चाहिँ यो भूकम्पबाट पीडितहरूको बाहिर स्थानमा बसोबास भएको कारणले गर्दा सुरक्षाको लागि ठुलो सङ्ख्यामा प्रहरी परिचालन गर्नुपर्ने भएको अवस्थाले रिलिफको पनि एकदमै न्यून रिलिफ छ हामीलाई। त्यसैले हामीले यो भूकम्पपछि अहोरात्र ड्युटीमा खटिरहेको अवस्था छ। लगभग 3 घन्टा 4 घन्टाभन्दा बढी कसैले पनि सुत्न पाएको अवस्था छैन।
यति बेला इतिहासकै चुनौतीपूर्ण दिनको सामना सुरक्षाकर्मीहरूले गरिरहनु परेको भए पनि विपद व्यवस्थापन र आपतकालीन सुरक्षा व्यवस्थापनको चुनौती सामना गर्ने दृष्टिबाट यो अवसर पनि भएको विश्लेषण प्रहरीले गरेको महानगरीय प्रहरी परिसरका प्रवक्ताले बताउनुभयो। भूकम्पबाट राजधानीको सुरक्षा जिम्मा लिएका महानगरीय प्रहरी परिसर समेत विस्थापित भएको छ। भूकम्पले प्रहरी भवन क्षतिग्रस्त तुल्याएपछि हनुमान ढोकाबाट टेकुस्थित नेसनल ट्रेडिङ भवनमा कार्यालय स्थानान्तरण गरिएको छ। त्यस्तै सर्वोच्च अदालतको भवन समेत क्षतिग्रस्त भएपछि वैशाख 25 गतेसम्मलाई अदालत बन्द गर्ने निर्णय गरिएको छ। त्यस अवधिको म्याद तारिक नगुज्रिने व्यवस्था समेत गरिएको अदालतले एक सूचना जारी गरी जनाएको छ। भूकम्पपछि राजधानीवासीको जनजीवन बिस्तारै सामान्य बन्दै गए पनि भूकम्पले पारेको प्रभाव र त्यसको मनोवैज्ञानिक असरबाट मुक्त हुन भने राजधानीवासीहरूलाई धेरै समय लाग्नेछ।
वैशाख 12 गते गएको विनाशकारी भूकम्पको कारण देशभर अकल्पनीय रूपमा जनधनको क्षति मात्र भएको छैनन् कि यसले आम नागरिकलाई आफ्नो घरबास समेत छाडेर सडकमा आउन समेत बाध्य बनायो र आतङ्क र त्रासको बीच कैयन रात खुल्ला आकाशमुनि अनिदो बस्न समेत विवश बनायो। यति बेला राजधानीवासीहरू यही कामना गरिरहेका छन् कि अब यस्तो त्रासदी कहिले बेहोर्न नपरोस् र कहीँ कतै भएको पनि सुन्न नपरोस्। बसन्त रूपाखेती र बद्रीकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।